यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
श्री विजय प्रधानज्यूको परिचय पाठन गर्न लागिरहेको छु। श्री विजय प्रधान, उहाँको हेलो, कार्यक्रमको मुख्य अतिथि साथै भूतपूर्व।
सुन्दास अनि सङ्गीत भर्नुभएको छ। एसयुएमआईका पूर्व प्राचार्य महोदय एनआर प्रधानज्यूले यो गीत एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनले खुबै सुन्दर ढङ्गमा गाएर हामीहरूलाई मन्त्रमुग्ध तुल्याइदिनु भयो। यसको निम्ति हामी आभार प्रकट
लेखेको भन्दछ, यसरी लेखेको हामी पाउँदछौँ। याकुबको पत्र 1 अध्यायको 17 पदमा यसरी लेखेको पाउँदछौँ हामी, हरेक असल दान र उत्तम वरदान माथिबाटकै हो।
नवरत्न प्रधानज्यूलाई म यहाँ मञ्चसम्म निम्ताइरहेको छु। पुरस्कारले सम्मानित टेक्नो इन्डियन ग्रुप कलकत्ताद्वारा सम्मानित एसयुएमआई विद्याश्रमका प्राचार्य पाल्देन् लेप्चाज्यूलाई आजका विशिष्ट अतिथि महोदयको बाहुलीबाट ससम्मान जनाइरहेका छौँ र सरको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। त्यसरी नै डाक्टर स्वराज थापाको सम्मान ग्रहण गरिरहनु भएको छ। स्कुलका सहशिक्षक मेरा गुरु कमल सरले ग्रहण गरिरहनु भएको छ। उहाँ अहिले कमल सरलाई विशेष गरेर हामी आभार प्रकट गर्दै आजका पुरस्कृत व्यक्तित्व अनि विशिष्ट अतिथि लगायत अन्य अतिथिहरूलाई यथास्थानमा गएर बसिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। ओढाएर ससम्मान जनाइरहेका छौँ। सुरुमा निरौलाज्यूलाई हामी ससम्मान जनाइरहेका छौँ। उहाँ एसयुएमआई विद्याश्रमका एक समयका होनहार विद्यार्थी थिए अनि उहाँ अहिले जुब्ली उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक पनि हुनुहुन्छ र विशेष गरेर उहाँलाई हामी ससम्मान जनाइरहेका छौँ। उहाँहरूले अघिबाटै द्रोणाचार्य पुरस्कार जसले गरिमामय पुरस्कार प्राप्त गरेर कालेबुङ साथै विभिन्न स्कुलको नामलाई गौरवान्वित तुल्याएको यस क्षणलाई आज एसयुएमआई विद्याश्रमका भूतपूर्व विद्यार्थी सङ्गठनले बिर्सन सक्दैन अनि उहाँहरूको यस क्षणमा हामी एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठन अभ्यर्थना जनाउन गइरहेका छौँ। विशेष गरेर उहाँहरूप्रति हामी आभार प्रकट गर्छौँ अनि आगामी दिनमा पनि ज्यूको बाहुलीबाट दोसल्ला पहिराइरहेका छौँ विजय प्रधानज्यूलाई। त्यसरी नै सिनियर वैज्ञानिक सन्तोष शाहको बाहुलीबाट नेपाली टोपी ओढाएर विजय प्रधानज्यूलाई हामी सम्मान जनाइरहेका छौँ। बाहुलीबाट प्रदान गर्दै ससम्मान जनाइरहेका छौँ। यी द्रोणाचार्य पुरस्कार प्रापकहरूलाई हामी यसरी सम्मान जनाउन पाऊँ। गौलन लेप्चाज्यूको बाहुलीबाट दोसल्ला ओढाएर ससम्मान जनाइरहेका छौँ। त्यसरी नै एसयुएमआई विद्याश्रमका शिक्षक, एसयुएमआई विद्याश्रमका
हजुर, तपाईँ नमस्कार। हाम्रो एसयुएमआई एलुम्नाई एसोसिएसनको पक्षबाट आज हाम्रो एसयुएमआई एलुम्नाई एसोसिएसनको 32औँ फाउन्डेसन डे स्थापना दिवस आज हामी मनाइरहेका छौँ। यसमा आजको मुख्य अतिथि हुनुहुन्थ्यो श्री रुदेन् लेप्चा एमएलए, वर्तमान एमएलए कालिम्पोङ, अनि अरू धेरै विशिष्ट अधिकारीहरू हुनुहुन्छ। आज 10 बजीदेखि हाम्रो बिहानी हाम्रो स्कुलको प्राङ्गणमा हाम्रो एसोसिएसनको झन्डा उत्तोलन गरेर हामीले प्रोग्राम सुरु गऱ्यौँ। यसरी नै अहिले वर्तमान असल प्रकारले नै चलिरहेको छ।
आउने दिनहरूमा चाहिँ एलुम्नाई एसोसिएसनको के कस्तो योजनाहरू रहेको छ, त्यो बारे अलिकति बताइदिनुहुन्छ कि?
आउने दिनहरूमा हामीले धेरै हाम्रो कार्यक्रमहरू छ, जस्तै हामीले विचार गरेको छौँ कि धेरै अहिले विन्टर पनि चलिरहेको छ अनि यस्तै हामी रिलिफ कामहरू गर्ने विशेष हामी गरेको छौँ। अनि अरू अरू धेरै छ, हामी भविष्यमा हामी यो जनाउनेछौँ।
विभिन्न स्थानमा छरिएर बसेका एसयुएमआई एलुम्नाई एसोसिएसनका लागि केही मेसेजहरू?
स्थापना दिवसको उपलक्ष्यमा हाम्रा एलुम्नाई एसोसिएसनको दुई चारवटा प्रोग्रामहरूमा चाहिँ अझ अलिकति तपाईँहरूप्रति उजागर गर्न चाहन्छु। के भने सिन्स हामीले हाम्रो स्थापना कालदेखि नै धेरै सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ अनि जुन किसिमले हामीले मेरिट एवार्ड सुरु गऱ्यौँ, त्यसले हाम्रो यो पहाडका विद्यार्थीहरूलाई धेरै नै प्रोत्साहन मिल्यो र उनीहरूलाई अहिले पनि ती यो मेरिट एवार्डको उसमा अहिले कति धेरैले अझै पनि कुरा गर्ने सुन्छौँ हामी। यसले चाहिँ हाम्रो पहाडका विद्यार्थीहरूलाई चाहिँ धेरै प्रोत्साहन चाहिँ दिएको रहेछ र अहिले पनि उहाँहरूले यस्तो प्रोग्रामहरू फेरि फेरि गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ पनि छ। अनि अहिले हालमा फेरि हामी के गर्दैछौँ भने जस्तो हामीले स्कुलको साथसँग कदममा कदम मिलाएर हामीले उहाँ निम्बोङ, अनुज निम्बोङमा जो एसयुएमआई हामीले सुरु गऱ्यौँ, त्यो पनि अहिले एकदमै राम्रो क्लास छ भने अप टु फाइनल, यो माध्यमिक फाइनलसम्म पनि हामीले त्यो गर्दैछौँ, चालु छ। र त्यहाँ यस्तो खालको देख्यौँ, एकदमै निम्न तब्काका विद्यार्थीहरू जो पढ्नुमा एकदमै राम्रो छ, उनीहरू चाहिँ अब फर्दर कतिवटा आर्थिक समस्याले कतिजना असक्षम छन् फर्दर उहाँहरूको एजुकेसनलाई अगाडि बढाउनु। त्यसको निम्ति पनि हामीले एलुमनाइले चाहिँ अहिले चाहिँ केही कुरो गर्ने सोचले उनीहरूलाई फिनेन्सियल हेल्प र उनीहरूको फर्दर फ्युचर केरियरलाई चाहिँ केही गर्ने चाहिँ हामीले अठोट लिएका छौँ र यस सालदेखि हामीले सुरु पनि गर्दैछौँ। बिता सालहरूमा पनि हामीले आफ्नो निजी तौरमा चाहिँ धेरैलाई हेल्प गरिसकेका छौँ त्यो हाम्रो छात्रहरूलाई र भविष्यमा पनि एउटा हामीले हाम्रो यो एसोसिएसनको चाहिँ एकदम मूल एउटा कार्यक्रममा चाहिँ गाभेका छौँ। मेरो अर्जुन गुरुङ, बेङ्गाल सोसियो इकोनोमिकमा इन्भेस्टिगेटरबाट रिटायर्ड हो। एसोसिएसन म चाहिँ अहिले एडभाइजर छु।